डेभलपमेन्ट ब्याङ्क एउटा यस्तो सेक्टर हो जसमा हामीले ट्रेडिङ प्लस इन्भेस्टमेन्ट दुवैबाट मनग्गे आम्दानी गर्न सकिन्छ र अहिले गत आर्थिक वर्षको चौथो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्ने क्रम चलिरहेको छ र यसै बीचमा धेरै विकास ब्याङ्कहरूले आफ्नो गत आर्थिक वर्षको चौथो त्रैमासिक वित्तीय विवरण पनि सार्वजनिक गरेका छन् र आजको यो भिडियोमा हामी सबै विकास ब्याङ्कहरूको वित्तीय अवस्थाको बारेमा चर्चा गर्नेछौँ र सबैभन्दा धेरै बोनस सेयर दिन सक्ने क्षमता भएको विकास ब्याङ्क कुन रहेको छ, अबको दिनमा हामीले विकास ब्याङ्कमा सेयर खरिद गर्ने बेला कस्तो विकास ब्याङ्क र कुनमा लगानी गर्दा अत्याधिक मुनाफा आर्जन गर्न सकिन्छ लगायत सम्पूर्ण कुराको बारेमा हामी आजको यो भिडियोमा छलफल गर्नेछौँ। अर्निङ पर सेयर, त्यसैगरी वितरण योग्य मुनाफा लगायत अन्य महत्त्वपूर्ण प्रमुख सूचकहरूको बारेमा पनि जानकारी गराउनेछु। त्यस कारणले गर्दा आजको यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अभावने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केट इन नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी चुक्ता पुँजीको आधारमा विकास ब्याङ्कहरूको अवस्था कस्तो छ भन्नेतर्फ लागौँ र पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजीको आधारमा मुक्तिनाथ विकास ब्याङ्क सबैभन्दा अगाडि देखिएको छ र यसले गत आर्थिक वर्षको तुलनामा अर्थात् 77-78को तुलनामा 78-79को क्वार्टर फोरसम्म आइपुग्दा 17.58%को वृद्धि गरेको छ आफ्नो पेड अप क्यापिटलमा र 4 अर्ब 81 करोडबाट 5 अर्ब 65 करोड पुर्याएको छ भने त्यसैगरी दोस्रोमा गरिमा विकास ब्याङ्क रहेको छ जसको 4 अर्ब 57 करोडभन्दा केही बढी देखिएको छ भने यसको 24.59%को डिफरेन्स चाहिँ हामीले देख्न सकिन्छ। र त्यसैगरी ज्योति विकास ब्याङ्कको 11%को वृद्धि देखिएको छ भने 4 अर्ब 26 करोड चाहिँ यसको चुक्ता पुँजी रहेको छ भने साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 3 अर्ब 78 करोड, त्यसैगरी महालक्ष्मी विकास ब्याङ्कको 4 अर्ब र त्यसैगरी लुम्बिनी विकास ब्याङ्कको 3 अर्ब 28 करोड र त्यसैगरी कामना सेवा विकास ब्याङ्कको 3 अर्ब 14 करोड र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 3 अर्ब रहेको छ। र यी कम्पनी बाहेक अन्य डेभलपमेन्ट ब्याङ्क पनि रहेका छन् जसमा एक्सेल डेभलपमेन्ट ब्याङ्क, त्यसैगरी सिओआरबिएल, एनएबिबिसी, केआरबिएल, त्यसैगरी सिन्धु विकास ब्याङ्क लगायतका रहेका छन्। तिनको बारेमा पनि मैले हजुरहरूलाई चर्चा गर्नेछु। अन्तिममा तिनको पेड अप क्यापिटल, तिनीहरूको डिस्ट्रिब्युटेड प्रफिट अर्थात् बोनस सेयर कति दिन सक्छन् त कस्ता कम्पनी हुन् भन्ने विषयमा पनि जानकारी चाहिँ गराउँदै जानेछु। यिनी चाहिँ प्रमुख डेभलपमेन्ट ब्याङ्क अर्थात् राष्ट्रिय स्तरका भएको हुनाले सरसर्ती पहिला हामी यिनको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र अब पेड अप क्यापिटलको आधारमा तपाईँहरूले थाहा पाइसक्नुभयो मुक्तिनाथ विकास ब्याङ्क एकदमै मजबुत देखिएको छ। दोस्रोमा गरिमा विकास ब्याङ्क, त्यसैगरी ज्योति, महालक्ष्मी, साइन रेसुङ्गा, लुम्बिनी विकास ब्याङ्क, कामना सेवा र साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क चाहिँ क्रमशः रहेका छन्। र जगेडा कोषको आधारमा चाहिँ लुम्बिनी विकास ब्याङ्क धेरै अगाडि देखिएको छ जसको जगेडा कोषमा 2 अर्बभन्दा बढी रकम रहेको छ र 5.26%ले बढाउन सफल पनि भएको छ, जुन अन्य विकास ब्याङ्कको तुलनामा एकदमै कम वृद्धि भएको हो तर अरूको भन्दा धेरै नै देखिएको छ। त्यसैगरी महालक्ष्मी विकास ब्याङ्कको 1 अर्ब 82 करोड रहेको छ, 19%ले यसले वृद्धि गर्न सफल भएको छ भने मुक्तिनाथ विकास ब्याङ्कको 1 अर्ब 62 करोड छँदा गरिमा विकास ब्याङ्कको 1 अर्ब 28 करोड देखिएको छ भने साइन रेसुङ्गाको 1 अर्ब 10 करोड, त्यसैगरी कामना सेवा विकास ब्याङ्कको 1 अर्बभन्दा केही बढी देखिएको छ भने ज्योति विकास ब्याङ्कको 1 अर्बभन्दा केही बढी नै रहेको छ भने साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 90 करोड मात्रै देखिएको छ। र यो समय अवधिमा 60%ले चाहिँ कामना सेवा विकास ब्याङ्कले आफ्नो रिजर्भलाई चाहिँ बढाउन सफल भएको छ भने सबैभन्दा कम वृद्धि गर्नेमा चाहिँ लुम्बिनी विकास ब्याङ्क देखिएको छ। तर समग्रमा हेर्ने हो भने रिजर्भ चाहिँ लुम्बिनी विकास ब्याङ्कको नै धेरै अगाडि देखिएको छ। र अब रिजर्भको आधारमा त लुम्बिनी विकास ब्याङ्क हामीले मजबुत देख्यौँ भने त्यसैगरी खुद ब्याज आम्दानीको आधारमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको अग्रता रहेको छ। नेट इन्ट्रेस्ट इन्कम भन्ने गरिन्छ। हामीले वित्तीय संस्था अर्थात् micro finance company, commercial bank, त्यसैगरी फाइनेन्स र त्यसैगरी डेभलपमेन्ट ब्याङ्कहरूमा हामीले मेन हेर्ने भनेको खुद ब्याज आम्दानी हो। अन्य तिनीहरूको सञ्चालन मुनाफा त छँदैछ हैन, खुद ब्याज आम्दानी भनेको यिनीहरूको प्रमुख आम्दानी हो के।
खुद ब्याज आम्दानीमा सुधार हुनु भनेको त्यस कम्पनीको वित्तीय अवस्था सुधार उन्मुख छ, सुधारतर्फ गइरहेको छ भनेर चाहिँ हामीले सहजै अनुमान गर्न सकिन्छ। र खुद ब्याज आम्दानीमा चाहिँ यी विकास ब्याङ्कहरूले राम्रै वृद्धि गर्न सफल भएका छन् र मुक्तिनाथ विकास ब्याङ्कको 21.08 प्रतिशतले वृद्धि भएको छ र यसको 3 अर्ब 37 करोडभन्दा केही बढी देखिएको छ भने गरिमा विकास ब्याङ्कको 2 अर्ब 61 करोडभन्दा केही बढी देखिएको छ। त्यसैगरी कामना सेवा विकास ब्याङ्कको पनि 1 अर्ब 95 करोडभन्दा केही बढी देखिएको छ भने ज्योति विकास ब्याङ्कको 1 अर्ब 95 करोडभन्दा केही बढी नै रहेको छ। महालक्ष्मी विकास ब्याङ्कको 1 अर्ब 89 करोडभन्दा केही बढी देखिएको छ भने साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 1 अर्ब 74 करोडभन्दा केही बढी देखिएको छ। त्यसैगरी साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 1 अर्ब 66 करोडभन्दा केही बढी देखिएको छ भने लुम्बिनी विकास ब्याङ्कको 1 अर्ब 57 करोडभन्दा केही बढी देखिएको छ। र यो अवधिमा सर्वाधिक यसको नेट इन्ट्रेस्ट इन्कम चाहिँ यो 77-78 भन्दा 78-79मा बढाउने कम्पनीको रूपमा चाहिँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क रहेको छ, जसको 44.88 प्रतिशतले ग्रोथ हामीले देख्न सकिन्छ। लुम्बिनी विकास ब्याङ्कको पनि 30% वृद्धि भएको छ भने गरिमा विकास ब्याङ्कको 31.67 प्रतिशतले वृद्धि भएको छ। अब समग्रमा हेर्ने हो भने सबैको एभरेजमा चाहिँ 26.60 प्रतिशतले यिनीहरूको नेट इन्ट्रेस्ट इन्कम चाहिँ वृद्धि भएको छ राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको। र अब अन्तिममा त मैले भन्ने नै छु, यी मध्येबाट अब कुनले धेरै लाभांश वितरण गर्न सक्छ, कुनको सेयर किन्ने, कुनको किन्दा बढी फाइदा होला हैन, यो सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी त मैले दिने नै छु, त्यसको लागि प्रतीक्षा गर्नुहोला। र त्यसै गरी अब खुद नाफामा हेर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्क धेरै अगाडि देखिएको छ। यसको 1 अर्ब 37 करोडभन्दा बढी देखिएको छ खुद मुनाफा र 1 अर्ब 37 करोड भनेको कतिपय कमर्सियल ब्याङ्कहरूको पनि छैन होला अथवा भए पनि त्यो बराबरकै चाहिँ मुनाफा विकास ब्याङ्कले नै कमाएको छ भनेपछि विकास ब्याङ्कमा मुक्तिनाथ विकास ब्याङ्क चाहिँ अलिकति उत्कृष्ट देखिएको छ र पुँजीको आधारमा पनि अरूभन्दा मजबुत भएको हुनाले अब यो प्रफिट चाहिँ यसको ठिकै नै देखिएको छ, किनकि 5 अर्बभन्दा बढी पुँजी रहेको कम्पनी रहेको छ र पुँजी अनुसारको यसको प्रफिट पनि हामीले देख्न सकिन्छ। र 18%ले चाहिँ यसको डिफरेन्स रहेको छ 77-78को क्वार्टर फोरभन्दा 78-79को क्वार्टर फोरमा। र त्यसै गरी गरिमा विकास ब्याङ्कको 1 अर्बभन्दा बढी नाफा रहेको छ भने महालक्ष्मी विकास ब्याङ्कको 95 करोडभन्दा केही बढी देखिएको छ। त्यसै गरी ज्योति विकास ब्याङ्कको 70 करोड छँदा लुम्बिनी विकास ब्याङ्कको 67 करोड रहेको छ भने त्यसै गरी साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 64 करोड रहेको छ भने कामना सेवा विकास ब्याङ्कको 63 करोड रहेको छ। र त्यसै गरी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको हामीले हेर्ने हो भने यसको 59 करोड रहेको छ। र समग्रमा सबैले वृद्धि गर्न सफल भएका छन् र एभरेजमा 25.94 प्रतिशतले यिनीहरूको नेट प्रफिट चाहिँ वृद्धि भएको छ। र सर्वाधिक चाहिँ अब मुक्तिनाथ विकास ब्याङ्कको अब्बल देखिएको छ। गरिमा विकास ब्याङ्क पनि 1 अर्बभन्दा बढी नै प्रफिट चाहिँ कमाउन सफल रहेको छ विकास ब्याङ्कमा। र दोस्रो स्थानमा चाहिँ गरिमा विकास ब्याङ्क भयो भने तेस्रोमा 95 करोडसहित महालक्ष्मी र क्रमशः ज्योति, लुम्बिनी, साइन रेसुङ्गा, कामना र साङ्ग्रिला रहेका छन्। र यो अवधिमा ज्योति विकास ब्याङ्कको चाहिँ अलिकति अरूको तुलनामा कम वृद्धि भएको छ भने कामना सेवा विकास ब्याङ्कको पनि कम वृद्धि भएको छ। र सर्वाधिक वृद्धि गर्नेमा चाहिँ 55.69 प्रतिशतसहित लुम्बिनी विकास ब्याङ्क देखिएको छ। र त्यसै गरी वितरण योग्य मुनाफा अर्थात् डिस्ट्रिब्युटेड प्रफिट भनेर पनि हामीले बुझ्न सकिन्छ, जुन लगानीकर्ताहरूलाई वितरण गर्ने वितरण योग्य मुनाफा हो र जसको आधारमा मुक्तिनाथ विकास ब्याङ्कको वितरण योग्य मुनाफा गत आर्थिक वर्ष अर्थात् 77-78को तुलनामा 78-79मा चाहिँ 5.18 प्रतिशतले घटेको छ र यसको चाहिँ जम्मा 81 करोडभन्दा केही बढी देखिएको छ भने गरिमा विकास ब्याङ्कको 15.30 प्रतिशतले वृद्धि भएर यसको 77-78मा 65 करोड थियो भने 78-79मा 75 करोड पुगेको छ। महालक्ष्मी विकास ब्याङ्कको केही वृद्धि भएको छ, सामान्य वृद्धि देख्न सकिन्छ 3.95 प्रतिशतको र जसअनुसार 58 करोडभन्दा केही बढी देखिएको छ भने लुम्बिनी विकास ब्याङ्कको 77-78मा 37 करोड रहेको थियो भने अहिले 29.24 प्रतिशतले वृद्धि गरेर 47 करोडभन्दा केही बढी पुर्याएको छ। र त्यसै गरी साइन रेसुङ्गाको 37 करोड रहेको थियो भने अहिले 47 करोड पुर्याएको छ, 24 प्रतिशतको ग्रोथ हामीले देख्न सकिन्छ भने ज्योति विकास ब्याङ्क 35 करोडभन्दा केही बढी, जसको 41.46 प्रतिशतले वितरण योग्य मुनाफामा गिरावट देख्न सकिन्छ। त्यसै गरी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 20.88 प्रतिशतले वृद्धि भएर 34 करोडभन्दा केही बढी पुगेको छ भने कामना सेवा विकास ब्याङ्कको हामीले 19 करोडभन्दा केही बढी देख्न सकिन्छ। र समग्रमा वितरण योग्य मुनाफा चाहिँ हामीले एभरेजमा हेर्ने हो भने यी राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको घटेको हामीले प्राप्त गर्न सकिन्छ, जसमा 3.59%ले घटेको छ। र यो समय अवधिमा चाहिँ लुम्बिनी विकास ब्याङ्क, त्यसैगरी साइन रेसुङ्गा, त्यसैगरी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क र गरिमा विकास ब्याङ्कले चाहिँ राम्रै वृद्धि गर्न सफल भएका छन् भने प्रति सेयर आम्दानीको रूपमा चाहिँ हामीले हेर्ने हो भने मुक्तिनाथ विकास ब्याङ्कलाई चाहिँ धेरै अगाडि देख्न सकिन्छ र जसमा चाहिँ यसले 77-78मा भन्दा 3.78 रुपियाँले वृद्धि गरेर 24.22 पुर्याएको छ प्रति सेयर आम्दानी भने महालक्ष्मी विकास ब्याङ्कको 23.73 रहेको छ, यसको पनि 3.98ले वृद्धि भएको छ। त्यसैगरी तेस्रोमा गरिमा विकास ब्याङ्कको 23.07 रहेको छ भने चौथोमा लुम्बिनी विकास ब्याङ्कको 20.57 रहेको छ, कामना सेवा विकास ब्याङ्कको 20.08 रहेको छ, यसको 6.32 रुपियाँ चाहिँ घटेको छ भने त्यसैगरी साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको 4.56 रुपियाँले वृद्धि भएर 19.79 पुगेको छ भने साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको 17.07 रहेको छ, 1 रुपियाँ 97 पैसाले वृद्धि गर्न सफल भएको छ भने ज्योति विकास ब्याङ्कको 16 रुपियाँ 44 पैसा रहेको छ, 2 रुपियाँ 85 पैसाको गिरावट हामीले यसमा देख्न सकिन्छ। र समग्रमा अब यो प्रति सेयर आम्दानीको रूपमा मुक्तिनाथ विकास ब्याङ्क पहिलो र महालक्ष्मी विकास ब्याङ्क दोस्रो भए पनि साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले चाहिँ राम्रै वृद्धि गर्न सफल भएको छ आफ्नो प्रति सेयर आम्दानी। हामीले माथि पनि हेरिसक्यौँ, वितरण योग्य मुनाफा, त्यसैगरी नेट प्रफिट लगायतमा चाहिँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै अगाडि देखिँदै गएको छ। र हामीले अहिलेसम्म राष्ट्रिय स्तरका विकास ब्याङ्कहरूको बारेमा चर्चा गरियो, जसमा पुँजी, अर्निङ पर सेयर लगायत केही महत्त्वपूर्ण वित्तीय सूचकहरूको आधारमा हामीले तुलना गरेर हेरियो। र अब हामी 16वटा विकास ब्याङ्क अर्थात् अहिलेसम्म हामीले राष्ट्रिय स्तरका मात्रै हेरिएको थियो भने केही जिल्ला स्तरीय र 3 अञ्चलको लागि कारोबार गर्न पाउने विकास ब्याङ्कहरू पनि रहेका छन्, जसमध्ये एमडिबी, त्यसैगरी जिआरडिबिएल, सिआरबिएल, सिन्धु लगायतका केही विकास ब्याङ्कहरूको बारेमा चाहिँ हामीले छलफल गरिएको थिएन। र अब हामी सरसर्ती सबै विकास ब्याङ्कहरूको बारेमा एकचोटि लाभांश क्षमता, पिई रेसियो जुन आजको मार्केट प्राइसको आधारमा रिटर्न अफ इक्विटी, एनपिएल र बुक भ्यालु लगायत सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले तुलना गरेर हेर्न जाँदैछौँ। जस अन्तर्गत पहिलो नम्बरमा फेरि मैले जिबिबिएललाई लिएको छु र यसको मार्केट प्राइस मैले भिडियो तयार गर्दै गर्दा 404 रुपियाँ रहेको थियो भने त्यसै गरी यसको पुँजीको बारेमा अघि नै मैले हजुरहरूलाई चाहिँ जानकारी गराइसकेँ र यसको अर्निङ पर सेयरको बारेमा पनि जानकारी गराइसकेको छु भने यसको लाभांश क्षमता हेर्ने हो भने 16.4% चाहिँ यसले लाभांश दिन सक्ने क्षमता चाहिँ गराएको छ। र त्यसै गरी पिई रेसियो चाहिँ 17.5 रहेको छ, जुन विकास ब्याङ्कहरूमा एकदमै कम नै मान्न सकिन्छ। र रिटर्न अफ इक्विटीको आधारमा हेर्ने हो भने 16% चाहिँ हामीले आश गर्न सकिने अवस्था देखिएको छ। र त्यसै गरी एनपिएल चाहिँ अर्थात् खराब कर्जा यसको 0.85 रहेको छ, जुन राम्रै देखिएको छ भने बुक भ्यालु 145 रुपियाँ रहेको छ, जुन राम्रो नै मान्न सकिन्छ। भने दोस्रोमा साइन रेसुङ्गालाई हेर्नुपर्दा जसको लाभांश क्षमता 12.4% रहेको छ, पिई रेसियो 19.3 रहेको छ भने रिटर्न अफ इक्विटी यसको 11.9 रहेको छ भने 0.96 एनपिएल रहेको छ भने 143 बुक भ्यालु रहेको छ र यसको मार्केट प्राइस 329 रुपियाँ देखिएको छ। र त्यसै गरी एमएलबिएलको 407 रुपियाँ मार्केट प्राइस रहेको छ भने 14.6% चाहिँ हामीले यसबाट लाभांश आश गर्न सकिने अवस्था देखिएको छ। पिई यसको 17.2 रहेको छ भने आरओई यसको 14.8 रहेको छ। खराब कर्जा केही बढी देखिएको छ भने बुक भ्यालु 160 देखिएको छ। र त्यसै गरी एसएडिबिएललाई हेर्ने हो भने 335 मार्केट प्राइस रहेको छ भने यसको अर्निङ पर सेयर अघि नै भनिसकेँ 19.8 रहेको छ, 11.6 यसको लाभांश क्षमता देखिएको छ भने पिई रेसियो यसको 16.9 रहेको छ भने त्यसै गरी आरओई 14 रहेको छ, 0.98 यसको खराब कर्जा रहेको छ भने 142 यसको बुक भ्यालु देखिएको छ। र त्यसै गरी एलबिबिएल 415 रुपियाँ मार्केट प्राइस रहेको छ र त्यसै गरी यसको चाहिँ 14.6% लाभांश क्षमता देखिएको छ भने पिई रेसियो 20.2 देखिएको छ, जुन अब अहिलेको मार्केट प्राइसको आधारमा हो, हजुरहरूले कहिले हेर्नु भएको छ भन्ने कुरा चाहिँ मुख्य रहने गर्दछ। र आरओई 11.6 रहेको छ भने यसको एनपिएल चाहिँ केही बढी 1.68 देखिएको छ र बुक भ्यालु चाहिँ सम्भवतः सबै विकास ब्याङ्कहरूमध्ये यसको सर्वाधिक रहेको छ, 177 रुपैयाँ। र त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्कको 456 रुपियाँ मार्केट प्राइस रहेको छ भने 14.4% चाहिँ हामीले यसबाट लाभांश आश गर्न सकिन्छ र 18.8 पिई रेसियो रहेको छ भने 16.9 आरओई रहेको छ। र त्यसै गरी यसको खराब कर्जाको रूपमा हेर्ने हो भने 0.21, जुन एकदमै राम्रो रहेको छ र 143 चाहिँ बुक भ्यालु देखिएको छ। र अब यो एनपिएल अर्थात् खराब कर्जा जति सक्दो कम भएको राम्रो, यदि बढी भएको छ भने त्यसलाई चाहिँ प्रत्येक रिपोर्टमा घटाउँदै गएकोलाई चाहिँ हामीले राम्रो मान्न सकिन्छ। त्यसै गरी पी रेसियो जति सक्दो कम नै भएको राम्रो, अर्निङ पर सेयर बढी भएको राम्रो, यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। एमडिबी अब यो चाहिँ राष्ट्रिय स्तरको होइन, राष्ट्रिय स्तरको भन्नाले चाहिँ देशभरि आफ्ना शाखा सञ्जालहरू चाहिँ खोल्न पाउने व्यवस्था हुन्छ भने कतिपय जिल्ला स्तरका अथवा 3वटा जिल्लामा कारोबार गर्न पाउने र अञ्चल स्तरीय पनि रहेका छन्। र जस अन्तर्गत एमडिबीलाई हेर्ने हो भने यो एउटा कम पुँजी भएको कम्पनी मध्ये पर्दछ र यसको मार्केट प्राइस 406 रहेको छ भने यसको अर्निङ पर सेयर 17 रहेको छ। यसको पुँजी चाहिँ 90 करोड मात्रै रहेको छ भने यसको चाहिँ 12.1% हामीले लाभांश आश गर्न सकिन्छ। 23.9 यसको पी रेसियो रहेको छ भने 11.8 आरओई रहेको छ र 0.90 यसको एनपिएल रहेको छ भने 144 चाहिँ यसको बुक भ्यालु देखिएको छ। र त्यसै गरी जेबिबिएलको 316 मार्केट प्राइस रहेको छ भने यसको 8.3 लाभांश क्षमता देखिएको छ। पिई 19.2 रहेको छ भने 12.4 यसको आरओई रहेको छ र त्यसै गरी 1.42 यसको एनपिएल रहेको छ भने 133 बुक भ्यालु देखिएको छ। कामना सेवा विकास ब्याङ्कको 6.3 लाभांश क्षमता देखिएको छ भने 18.4 पिई देखिएको छ र आरओई 14.3 रहेको छ भने 2.45 चाहिँ यसको खराब कर्जा रहेको छ र त्यसै गरी 140 चाहिँ यसको बुक भ्यालु रहेको छ। जिआरडिबिएलको 280 रुपियाँ मार्केट प्राइस रहेको छ भने 52 करोड यसको पुँजी रहेको छ। 4.7 रुपियाँ यसको अर्निङ पर सेयर देखिएको छ भने 4.7 नै हामीले यसबाट लाभांशको आश गर्न सकिन्छ र 60.1 पी रेसियो रहेको छ भने 4.2 चाहिँ यसको आरओई रहेको छ र 1.48 एनपिएल रहेको छ भने 112 रुपियाँ यसको बुक भ्यालु देखिएको छ। त्यसै गरी इडिबिएलको 375 मार्केट प्राइस रहेको छ भने 9.1 रुपियाँ अर्निङ पर सेयर रहेको छ। 3.5को लाभांश हामीले आशा गर्न सकिन्छ भने 41.1 चाहिँ यसको पी रेसियो रहेको छ र 6.5 आरओई रहेको छ भने 2.79 एनपिएल रहेको छ भने बुक भ्यालु 141 रहेको छ। र त्यसै गरी सिओआरबिएलको 330 रुपियाँ मार्केट प्राइस रहेको छ भने 2.1 यसको अर्निङ पर सेयर रहेको छ र 2.1को हामीले लाभांश आश गर्न सकिन्छ यसबाट भने त्यसै गरी 157.9 चाहिँ यसको पी रेसियो रहेको छ भने 1.5 आरओई रहेको छ र 4.65 यसको एनपिएल अर्थात् खराब कर्जा रहेको छ, जुन एकदमै धेरै हो। र खराब कर्जा धेरै भएको चाहिँ कम्पनी अब हामीले चाहिँ त्यति राम्रो मान्न सकिँदैन र आगामी क्वार्टरहरूमा, आगामी आर्थिक वर्षमा यसलाई चाहिँ सुधार गर्दै गएको खण्डमा हामीले ठिकठाक नै मान्नुपर्ने हुन्छ। र त्यसै गरी 143 चाहिँ यसको बुक भ्यालु रहेको छ। र त्यसै गरी सिन्धु विकास ब्याङ्क, एसएपिडिबिएल, एनएबिबिसी र केआरबिएलको चाहिँ समग्रमा हेर्ने हो भने सिन्धुको 12.2 यसको अर्निङ पर सेयर रहेको छ भने अब लाभांश क्षमता आश गर्दा पनि धेरै आश गर्न नसकिने अवस्था रहेको छ। पुँजी 56 करोड रहेको छ सिन्धुको। त्यसै गरी एसएपिडिबिएलको 83 करोड, एनएबिबिसीको 26 करोड भने केआरबिएलको 50 करोड रहेको छ र केआरबिएलको र त्यसै गरी एनएबिबिसीको क्रमशः 7.5 र 6 माइनसमा अर्निङ पर सेयर देखिएको छ। अब जुन नेगेटिभमा भएको कम्पनीमा हामीले अब कसरी लगानी गर्ने भन्ने जहाँसम्म हजुरहरूलाई थाहा नै होला, हामीले नेगेटिभमा भएको कम्पनीमा चाहिँ लङ टर्मको लागि भनेर लगानी गर्न सकिँदैन। र हामीले विकास ब्याङ्कहरूमा अब सरसर्ती दाँजेर हेर्ने हो भने लङ टर्मको लागि प्लस ट्रेडिङको लागि भने हामीले केही कम्पनी चुज गर्ने हो भने जसमा जिबिबिएल तपाईँहरूको लागि बेस्ट हुनसक्छ, साइन रेसुङ्गा बेस्ट हुनसक्छ, एमएलबिएल, एसएडिबिएल, एलबिबिएल, एमएनबिबिएल र त्यसै गरी एमडिबीलाई पनि तपाईँहरूले चुज गर्न सक्नुहुन्छ, जुन हामीले यो आर्थिक वर्ष 78-79को क्वार्टर फोरसम्मको रिपोर्टलाई आधार मानेर लगानी गर्ने हो भने। अब त्योभन्दा अरू कम्पनीमा हामीले लगानी गरियो भने कुनै एउटा विकास ब्याङ्कमा हामीले 300-400 रुपियाँ खर्च गरेर सेयर किनेर वार्षिक रुपियाँ 6 रुपियाँ सही 6% 4%, 8%मा चित्त बुझाउने हो भने हामी सिधै कमर्सियल ब्याङ्कमा जान सकिन्छ, जसमा 200देखि 300का कमर्सियल ब्याङ्क हामीले खरिद गरियो भने पनि त्यसबाट कमसेकम हामीले 10%सम्मको लाभांशको आश गर्न सकिने अवस्था देखिन्छ। र कमर्सियल ब्याङ्कको पालो चाहिँ नेक्स्ट भिडियोमा आउनेछ, मैले जानकारी गराउँदै जानेछु। अब यो भिडियोमा विकास ब्याङ्कहरूको बारेमा हजुरहरूलाई जानकारी दिएँ। अब विकास ब्याङ्कमा चाहिँ हामीले ट्रेडिङ पनि गर्न सकिन्छ, प्लस लङ टर्मको लागि पनि यदि घाटा भइहाल्यो, तपाईँहरूले बेच्न जान्नु भएन भने पनि बोनस सेयरले पनि लगभग हाम्रो लस चाहिँ कभर गर्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यस अर्थमा चाहिँ हामीले अब डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ चुज गर्न सकिन्छ। र अब तपाईँहरूले ट्रेडिङ गर्नुभयो भने आफ्नो प्रफिट बुक भयो अथवा आफ्नो प्रफिट चाहिँ पुरा भयो भने बुक गर्ने, र यदि तपाईँहरूले प्रफिट बुक गर्न सक्नु भएन, घट्दै गयो, लसमा गयो भने मजाले बोनस खाएर पनि आफ्नो लसलाई चाहिँ कभर गर्न सकिन्छ। र त्यसको लागि मैले अघि नै पनि भनिसकेँ, जिबिबिएल, साइन, एमएलबिएल र एसए डिबिएल, त्यसै गरी एमएनबिबिएल, त्यसै गरी एमडिबी, एलबिबिएल लगायतका कम्पनीहरूलाई चाहिँ छनौट गरेर हामीले लगानी गर्न सकिन्छ। अब यीमध्ये सबै कम्पनी उत्कृष्ट रहेका छन् र राष्ट्रिय स्तरका भएको हुनाले एमडिबी चाहिँ होइन, अन्य चाहिँ राष्ट्रिय स्तरका हुन् र यीमध्ये तपाईँहरूले जुनसुकैलाई पनि खरिद गर्न सक्नुहुन्छ। तर खरिद गर्नुहोस् भन्दैमा चाहिँ मार्केट बढिरहेको अवस्थामा हामीले खरिद गर्ने होइन, मार्केट चाहिँ सकेसम्म करेक्सन आएको बेलामा खरिद गर्ने र मार्केट प्राइस अथवा नेप्से वृद्धि भएको बेलामा आफ्नो प्रफिट आएको समयमा चाहिँ हामीले प्रफिट बुक गर्ने। र हाम्रो बानी के छ भने जब मार्केट बढ्दै बढ्दै जाँदा अब घट्ने अथवा करेक्सन आउने समय हुन्छ, त्यो अवधिमा चाहिँ हामीले सेयर खरिद गरिन्छ। अनि त्यसपछि जब करेक्सन अन्तिमतिर आउँछ अथवा जब हामीले किनेपछि बजार मूल्य घट्दै घट्दै तल आउँछ र अब बढ्ने बेला हुन्छ, त्यस्तो अवस्थामा चाहिँ धेरै घाटा भइसक्यो भनेर बेच्ने बानी हुन्छ। त्यसैले आफूले लगानी गरेको कम्पनीमा सबैभन्दा पहिले आफूलाई चाहिँ विश्वास हुन जरुरी छ र आफूले कस्तो कम्पनीमा लगानी गर्दैछु भन्ने कुरा अरूले भनेको आधारमा, मैले भनेको आधारमा पनि तपाईँहरूले लगानी नगर्नु होला, आफैले एकचोटि अध्ययन गर्नुहोस्। तपाईँहरूलाई बेस्ट लाग्यो, मैले यसमा लगानी गरे पनि अथवा मैले यसमा ट्रेडिङ गरे पनि मैले लसमा बेच्नु पर्दैन भन्ने लाग्यो भने मात्रै तपाईँहरूले चाहिँ आफ्नो लगानी चाहिँ लगाउनुहोस्, अन्यथा लगानी नलगाउनु होला। किनकि हामीले सामाजिक सञ्जालको आधारमा आफ्नो लगानी लगाउने काम चाहिँ कहिल्यै पनि गर्नु हुँदैन। आइडिया हामीले सबैबाट लिने हो, हैन, सूचना हामीले जताततैबाट लिन सकिन्छ, तर ती सूचनाहरूलाई फिल्टर गर्ने, राम्रोसँग अध्ययन गर्ने काम चाहिँ तपाईँहरूको नै हो। त्यसैले बुझेर मात्रै लगानी गर्नुहोला भन्न चाहन्छु। र समग्रमा आजको यो डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ क्वार्टर फोरको रिपोर्ट आइसकेपछि मैले समग्रमा सबै डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ समेटेर भिडियो गराएको छु र आगामी दिनमा हामीले माइक्रो फाइनेन्स कम्पनी र त्यसै गरी कमर्सियल ब्याङ्कहरूको पनि भिडियो गराउनेछौँ र त्यसको लागि प्रतीक्षा गर्दै गर्नुहोला। र आजको लागि भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गर्नुहोला र त्यसै गरी हजुरहरूको साथीहरूमा यो भिडियोलाई चाहिँ सेयर पनि गर्न नभुल्नुहोला र धन्यवाद।